केक चाहिँ आइपुग्यो फाइनली।
कस्तो केक
यहाँ यस्तो बनाएर राखन् मुख। के? कहाँ बस्यो भने तल त रिङ्गटा लगाएर हुन्छ। तपाईँ कन्डिसन ठिकै छ, औषधिहरू खाँदैछ, ड्रेसिङहरू गर्यो, त्यही भएर अब आउनु पाएन, खाएन।
लुखुर लुखुर लाएर अब हामी चाहिँ आज बाबाको बर्थडे केक लिएर आउने, मासु लिएर आउने, अनि त्यसरी टक्क लाएर पुलाउ पकाउने। ल ल ल बाई बाई। उहाँ पुगेँ, म चाहिँ हिँड्दैछु। ओ गाइस गुड इभिनिङ। अब आज चाहिँ हाम्रो बाबाको बर्थडे, हामी चाहिँ अब छरे जान लाग्यो होइन सामान किन्नलाई। ल छोरीहरू हेलो गाइस भन्नु, आज हाम्रो बाबाको बर्थडे भन। जानु जानु, म भिडियो बनाउन आउँछु कि जान्न। अब हामी छरे जान लाग्यो बाबाको बर्थडे मनाउनलाई है त। ल सामान किन्न जान लाग्यो। दुईजना दिदीहरू गए, म चाहिँ पछि पछि छु। ल ल ल ल बाई बाई।
म अहिले लिन आउँछु है तिमीलाई।
गए दुईजना। उहाँ पुगेँ, म चाहिँ हिँड्दैको छु। के गर्नु, एउटा स्कुटर कान्छाले लैहाल्नु भयो, स्कुटरै नभएको जस्तो भइहाल्यौँ हामी। घरमा दुईवटा तिनवटा स्कुटर छ, लास्टमा हाम्रो भागमा चाहिँ एउटा मात्रै पऱ्यो, त्यही भएर तिनजना थियौँ। दुईजना दिदीहरू चाहिँ जानुभयो, म चाहिँ हिँड्दै गइरहेको छु। म चाहिँ हिँड्दै लुखुर लुखुर लाएर अब हामी चाहिँ आज बाबाको बर्थडे केक लिएर आउने, मासु लिएर आउने, अनि त्यसरी टक्क लाएर पुलाउ पकाउने, तरकारी पकाउने, अनि बर्थडे मनाउने। हाम्रो घर चाहिँ यो हो हाम्रो घर चाहिँ होइन त। भनेपछि रमाइलो छ जिन्दगीमा। मौसम पनि एकदम राम्रो नै छ यतातिर। अब होइन हेर्दै गर्नु होला हजुरहरू, हामी फेरि भेट्नेछौँ। यस्तो भइसक्यो धानहरू चाहिँ। फेरि हाम्रो बर्थडेको भ्लग आउँछ, सबैजनाले बाबालाई ह्याप्पी बर्थडे टु you भनेर विस गरिदिनु होला है। हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ होइन, चट्ट लाएर छरे बजार। उता गहुँ कुट्ने मेसिन छ, त्यहाँनिर चाहिँ गहुँ चुटिरहेछ ऊ होइन। पुरै अहिले त यस्तो सुक्खा छ कि गाउँमा पनि। त्यहाँनिर यस्तरी गहुँ चुटिरहेछ, यस्तो रहेछ। सायद दिदी मलाई लिन आउने बेला हुन लागिसक्यो होला, तर मै आइपुग्न लागिसकेँ।
लिन अनि।
आउनै पर्दैन थियो, म आइहाल्थेँ नि। ल ल ल
हेलो गाइस, के छ, सन्चै हुनुहुन्छ?
फाइनली एकजना पुऱ्याएर मलाई लिन आउनु भइसक्यो, तर म गइहाल्थेँ, किन आएको होला।
आज चाहिँ ड्याडीको बर्थडे, हामी ड्याडीको बर्थडे मनाउनलाई सपिङ गर्न हिँडेको।
ल
ड्याडीलाई चाहिँ सरप्राइज छ, ड्याडीलाई थाहा छैन।
भरे हेर्नु होला, सरप्राइज भिडियो आउँछ,
आज बुहारीहरू मिलेर सरप्राइज दिउँ भनेर अब के के दिन्छौँ हामी अहिले हेर, यहाँ आमा आइसक्नु भएको छ।
हेरौँ है त।
दिदीको होटल आइपुगिसक्यो गाइस, होइन दिदी? आउनु पाएन, खाएन। आइपुगिसक्नु भयो।
गाइस हामी चाहिँ दिदीकोबाट अब केक पसलतिर गयौँ। पसल चाहिँ यहाँ छ,
छरे नै हल्लिने भयो।
छरेको बुहारी जति सबै यता हल्लिसके हाम्रो। यहाँ आइपुग्छ है।
फाइनल्ली हामीले एउटा दिदी आएर बसिरह केक अर्डर गर्न।
केक अर्डर खै कस्तो केक भयो अहिले उ गर्छ।
यो अहिले नआउनु भने त बेलुका नआयो भने अहिले लड्क्यो नि त।
यहाँ कस्ता कस्ता रहेछ त केक?
सिम्पल हुन्छ।
अनि यो कस्तो हामीलाई हो?
यो अहिले भर्खरै बनाएको हो, अहिले भर्खरै। तर हामी अहिले के लानु?
अहिले फेरि पग्लिन्छ क्या सबै।
बेलुका लाने हो क्या? यो चाहिँ पग्लिनु सबै पकाइसकेपछि अनि लिएर जाने हो क्या? खानेकुरा। खानेकुरा किनभने अहिले सेफ र यहाँ भए सेफ हुन्छ नि त, हाम्रो त फ्रिजर सेफ हुँदैन क्या। बुढाले फेरि खोलिदिन्छ नि त, हेरिदिन्छ तिनीहरूले देखेपछि। त्यही भएर यही होइन कतिको यो?
हामी चाहिँ यहाँ केक लिन आएको ड्याडीको बर्थडेलाई। केक चाहिँ यहाँ पुरै बनिसकेको छ।
केक मात्र लान्थ्यो अनि बच्चाहरूले जस्तो झिलिमिली लाग्छ।
दाइ दाइ जे लेखे पनि हुन्छ।
जेले पनि हुन्छ।
रामशरण सुवेदी लेखिदेऊ न।
ह्याप्पी बर्थडे बाबा भनेर लेख्नु पनि हुन्छ।
चाहिँ केक पनि अर्डर दिइसकौँ। भिनाजुको पसल चाहिँ यहाँ रहेछ है साथीहरू, केही बनाउनु पऱ्यो आइपुग्नु होला।
हाम्रो डिस्पेन्सर ल्याउनु पनि बिर्स्यो।
डिस्पेन्सर भिनाजु पसल त बन्द गरेर बस्नु भएको थियो। यो चाहिँ हाम्रो छरी बजारको मेन रोड। हामी चाहिँ अब पारी दिदीकोमा जान्छौँ अनि सामान किन्छौँ। आज ड्याडीको बर्थडे मनाउने भनेको साथीहरू, मेरो आज यस्तो के भन्नु, अङ्कल आउनुभएको थियो अघि नै, अनि अङ्कल आएर यहाँ एकछिन बसेर जानुभएको थियो। लास्टमा एक्सिडेन्ट भएर पुरै अङ्कल अङ्कल माथि आउनु भने। ए हेलो छोरी, हेलो। आजको सरप्राइज फ्लप भइसक्यो। अङ्कलले यहाँ यस्तो बनाएर राखन् मुख,
के कसलाई गरेको?
यो देखाउनु तपाईँ अनुहार। ओह हात त्यस्तै भए अहिले ए थम्स दिइरहनु न,
बुझ्छ के छैन अब जान्छु
जान्छ काठमाडौँ जाने बेला भइरहेको। अब यहाँ अङ्कल लडेर आज उहाँ एक्सिडेन्ट भएर म दग कुर्दै गएँ।
कसलाई
देखायो भने तपाईँले कराइहाल्छ नि मलाई फेरि। ओइ कहाँ बस्यो भने तल त रिङ्गटा लगाइरहेको हुन्छ तपाईँ नाटक। ऊ आउ कुर्सी
मासु भात पाएन
पाक्दैछ मासु भात, ल एकछिन पख्नु।
खाउ ल खानु।
अनि त्यसपछि मेरो चाहिँ यहाँ पनि ब्लड लागेको, म चाहिँ दग कुर्दै गएको, एम्बुलेन्समा आइरहेको रहेछन्। अनि त्यही भएर सातो भयो आज त छ्या। अनि हाम्रो चाहिँ ड्याडीको आज बर्थडे, अनि ड्याडीको बर्थडेको सरप्राइज दिने भनेर झन् प्लान गरेको। अङ्कलको त्यस्तो भयो। अब अङ्कललाई कन्डिसन ठिकै छ, औषधिहरू खाँदैछ, ड्रेसिङहरू गऱ्यो। त्यही भएर अब बर्थडे चाहिँ अब फेरि केकहरू अर्डर गरिसकेको थियो, गएर बर्थडे चाहिँ मनाइदिनु पऱ्यो, बच्चाहरू पनि छ, सबैजना ग्यादरिङ भएको बेला भनेर। अनि यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ, मासु पाक्दैछ। अनि भित्र के के पाक्दैछ यहाँ दुईजना मासुको पकाउने मान्छे।
मासु पाक्दैछ है, म मासु कुमारी।
अनि यहाँ भित्र के के पाक्दैछ?
के पाकेको छैन हौ।
के पाकेको छैन? हामी चाहिँ मस्यौरा र टमाटरको अचार, पुलाउ।
पुलाउ त डढेछ।
डह्रो
सिटी लागेन कुकर पनि एउटा गल्ती भयो। कुकरमा यही भात पकाउनु पर्छ क्या बुढालाई।
यो सानो।
यही
अनि म चाहिँ भिडियो बनाएको आज मलाई दिमाग खराब तनाव भएर यता उता के के भयो भयो, के गर्न नि पाएन। यहाँ दुईजनाले गरिरह।
एकजना गाड बस्नु परिरहेको भन्दा नि मेन त उहाँ रोडा पुगेर आइसक्यो, चुरोट किन्ने ठाउँ कहाँ भन्दै बन्द। हस् त साथीहरू, अहिले पछि अब ड्याडीको फाइनल बर्थडे सेलिब्रेसनको भ्लग। केक लिन आयौँ हामी, केक लिन हाम्रो यही होला। कस्तो सानो देख्ने है यो फर्मको। हामी चाहिँ केक लिन आएको साथीहरू, आँखामा ढुसी नपरेर। गाडी आयो अनि हामी चाहिँ केक लिन आयो। कान्छी र म चाहिँ केक लिन आएको। ड्याडीले सबै कुरा थाहा पाइसक्नुभयो, केक एउटा चाहिँ थाहा पाउनु भएको छैन, होइन? अरू सबै थाहा पाइसक्यो के के बनाएको भनेर चाहिँ। खानेकुरा चाहिँ
म पनि छरेमै एउटा पालक
केक चाहिँ सरप्राइज जस्तै भयो, अरू त सबै थाहा पाइहाल्यो। अब एउटै घर भएपछि बनाउनु परिहाल्यो।
कति कति भन्छन्,
कान्छी केक बन्दैछ, हाम्रो प्याकिङ हुँदैछ।
महँगो हुन्छ होला साथीभाइ।
हाम्रो केक चाहिँ आइपुग्यो फाइनली।
कस्तो केक
यो बच्चाहरू उफ्रेर केक भनेर यहाँ
कहाँ काट्ने? माथि हो,
माथि त काट्दिनँ होला नि, के चाहिँ छ र?
माथि कहाँ?
हाम्रो चाहिँ यहाँ केक झुकिरहेको छौँ साथीहरू। अब ड्याडीको बर्थडे, त्यो ढोका लाएर हामी चाहिँ गुडेको। ड्याडीले थाहा पाइसक्नु भयो होला हेर्दा, सरप्राइज भन्ने मात्र। यता आउन,
यो कागको बच्चा।
सरप्राइज है सरप्राइज, चुप लाग है, चुप लाग्ने चुप लाग्ने। यो बच्चाहरूले फेरि खाउला जस्तो गर्छ। न न न, don't touch, don't touch, यता बस त। तिमीहरू यता बस।
अरे मेरो भुँडी नराम्रो आउनु पनि हाल्यो। टोपी लाएर आउँछु म। कहिले ल्याउनु भनेर?
के हुन्न कि ड्याडी,
म जुत्ता खोल्दै थिएँ।
के हुन्न?
म आउँछु।
म जुत्ता खोल्ने पार्टी हेरेँ है।
हस् हस् अङ्कल बस्नुहोस्।
तपाईँ यता यहाँ बस्नु,
ल सन्धि आउनुहोस्।
यता अलि उता जानु त तपाईँ।
होइन, यहाँ बाबा
हो।
ड्याडी यता बस्नुहुन्छ नि।
ल उता बस्नु, उता जानु भएको, बुढा जानु भएको।
सम्धि
ओ के गरेर यो?
हो गुड।
यहाँ बाबा बस्ने है।
अङ्कलले फेरि चुरोट खाइदिनु भयो झन् केक काट्ने बेलामा।
के हुन्न?
के हुन्न? आज सम्धीको बर्थडे मनाउन जुर्या रे अङ्कल।
हामी त पहिल्यै बस्नु भने हो नि अङ्कललाई दिउँसो
कहिले?
आएको त थाहा छैन रे।
आएको थाहा रहन्छ अङ्कललाई।
आउनुभयो।
बसिरहेको थियो त अनु है।
टेन्सन नहाल्नुहोस्।
चुरोट अलिक धुवाँ गर्नु न,
भागिहाल्यो।
धुवाँ हटाउनु, चुरोट अलि हटाउनु।
बर्थडे बोय ह्याप्पी बर्थडे।
कसले ल्याउनु भने
सम्झी
यो पनि ल्याएर
लाइटर
लाइट
ए भयो, लाइटर
कति वर्ष हुनु सम्झी?
ड्याडीले हातमा लिनुहुन्छ नि।
म त 55 56।
आजबाट 55 पुग्यो, 56 होइन बाबा?
म तपाईँ 3 वर्ष चाहिएको फेरि।
यो पड्काउने ल, ठुलो मान्छेले पड्काउने ल।
के अरे 25 सालले कति हो?
56 वर्ष।
छपन्न।
56।
स्प्रे कहाँ पड्काउने कहाँ?
म 53, तपाईँ 56।
ए हाल्ने भनेर ल नगर्नु न, के बाबा समाउनु यो
ड्याडीलाई सामान देऊ न, चक्कु अहिले राख्नु न।
Happy birthday to you, happy birthday to you,
mummy
Happy
happy birthday
to you, happy birthday.
खै त बलेन बाल्यो त।
एकैचोटि बाल्नुपर्छ।
to you.
Happy birthday to you, happy birthday to you. माथि सबै लाग्यो।
खोइ सम्झिनु परेन।
सम्झाउनु परिहाल्छ नि। ल।
ल ल सबैजना ह्याप्पी बर्थडे भन, बाबाले केक काट्ने ल।
Happy birthday.
सम्झी ल होइन
May God bless you.
बाबा मम्मीलाई खुवाइदिनु न केक।
त्यो
बाबाले मम्मीले चाहिँ बाबालाई खुवाइदिनु पहिला।
हो सम्झी ल, सम्झी ल फोन त
ल अलिअलि गरम दलिदिनु भिडियो बनाउनु।
हो
ल खानिदिनु बाबा, खानिदिनु।
ल ल ल पख पख आफै।
भाइ त के हो टाउको भरि भाइ
ल
ल खान सम्झ्यो
ल अब बाबा मम्मीलाई खानिदिनु न।
ल ल ल ल भाइ।
बाबा मम्मीलाई खानिदिनु न।
ल खानिदिनुपर्छ मामा, खानु।
हो तपाईँ जुठो खानु चाहिँ खानुहुन्न
तपाईँले चाहिँ खाने गर्नु भएको है?
हामी त ए सम्झी आउनुहोस् यहाँ ठिक ल सम्झ्यो
ल ल ल यहाँ। ल ल
के को
ल सम्झी ल है
ह्याप्पी बर्थडे। ल बाबालाई काटो दिनु भुरा पातलो
बाँड्दै बाँड्दै
ल भयो भयो
भयो भने
बाबाले गिफ्ट लिएर आउनु भयो ल।
नानीले
thank you.
ल है बर्थडे सानो
त्यो हातले हाल्नुहुन्न के?
हामी त गिफ्ट किन्न गयो यहाँ एकजनाले।
May God bless you.
ए ल
यसलाई देऊ नि पहिला।
ल चेरी खाऊ छोरो, मेरो छोरो।
बच्चाहरूलाई धेरै नदेऊ, चिसो भयो।
चेरी नखाने? ल चेरी मात्रै खाऊ।
सम्झी खानुहोस् के
खाइसक्यो मैले। अङ्कललाई देऊ न, अङ्कललाई देऊ न। भाइ भाइ आउनु
के रहेछ चुचु?
ल
होइन,
म त खाइदिन्छु।
आइरहेछ,
भाइ आएपछि मात्रै खाने खाने।
ल दिन्छु दिन्छु।
ऊ आउँदै होला, आउँदै होला ऊ।
मैले कान्छा
होइन खाँदै गरे भइहाल्यो नि ऊ आयो।
नानी गएर गेट खोलिदियो नि ल। मैले
यता हेर त, हेलो बाबालाई ह्याप्पी बर्थडे भन्नु फेरि।
सुत्न जाउने तल सुत्न जाउँ भनिरहेको यहाँ।
हाम्रो अङ्कललाई के खाना जुरारे होइन,
भएको नि
सम्झीको
सम्धीको केक खाना जुरारे अनि फर्की फर्की।
माइलालाई।
म चाहिँ यता छु, हाम्रो बर्थडे।
के भयो छोरीलाई, के चाहियो छोरो?
खै भाइ कता
के चाहियो तिमी? के अर्को खाने हो?
भाइ यहाँ एक्लै आएर आइरहनु भएको छ। खानु मम्मी खानु।
ए दिदी लाउनु खै त कान्छ।
म नारायण पुग्यो। Thank you. खोइ कान्छु भाइ कहाँ जानु? अङ्कलहरू चाहिँ जानुभयो। मेरो ज्याकेट लगाएको अङ्कललाई केटी जस्तो थिएँ है अङ्कल। भाइ र अङ्कल। ओइ के भयो, कहाँ ठोक्यो फेरि यहाँ? के भयो कसलाई, के भयो, कहाँ ठोक्यो? खै खै मानि त। हजुर आएँ पखाइ, राम्रोसँग जानु है।